नमस्कार साथीहरू, आज चाहिँ जापानमा इन्ट्रेस्ट रेट बढेको बारेमा जानकारी गराउन चाहँदैछु। ब्याङ्क अफ जापानले चाहिँ 0.50बाट 0.75 ब्याजदर पुर्याएको छ। यो चाहिँ 1994 पछिको सबैभन्दा ब्याजदर बढी बढेको हो। जापानमा विशेष गरेर अहिले मूल्य वृद्धि चाहिँ 3% छ भने इन्फ्लेसन चाहिँ 2% छ। यो दुईटाको ब्यालेन्स मिलाउनको लागि चाहिँ अहिले ब्याजदर बढाएको हो। विशेष गरेर अब 2026लाई लक्षित गर्दै 2000 वस्तुको मूल्य चाहिँ बढ्ने भनेर विभिन्न कम्पनीहरूले जनाइसकेको अवस्थामा बढेको मूल्यलाई प्रतिस्थापन गर्नको लागि चाहिँ ब्याङ्क अफ जापानले ब्याजदर बढाएको हो। यसले गर्दा हामी विदेशीहरूलाई रेमिटेन्स पठाउनको लागि जापानिज यान बलियो भएर फाइदा भए पनि लोनमा चलेका साना साना बिजनेसहरूलाई चाहिँ गाह्रो पर्ने भयो र जापानमा चाहिँ ब्याजदर बढेकोले स्टक मार्केट, सेयर बजार चाहिँ घट्न सक्छ। विशेष गरेर अहिले उपभोग्य सामानहरूको चाहिँ मूल्य बढेपछि उपभोग गर्ने कन्ज्युमर, उपभोग गर्ने उपभोक्ताहरूले चाहिँ कम सामान किन्छन् र आफ्नो सेभिङ पनि डिपोजिट गर्छन्, जसले उपभोग घट्छ र मूल्य पछि घटेर 3% रहेको मूल्य वृद्धि र इन्फ्लेसनको 2%को रेट छ, यो चाहिँ बिस्तार बिस्तार समान हुने भन्ने हिसाबले अहिले ब्याजदर बढाएको छ।